आदरणीय दर्शक महानुभाव नमस्कार। नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो कार्यक्रम मफुसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। कार्यक्रम मफुसल चौतारी देशको समसामयिक राजनीतिक, आर्थिक, शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। आदरणीय दर्शक महानुभाव, देश संविधान सभाको निर्वाचनमा होमिँदै गएको छ र मङ्सिर 4 गते संविधान सभाको निर्वाचन हुँदैछ र विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस र एकीकृत नेकपा माओवादीले देशको संविधान निर्माणको जिम्मेवारी लिनका लागि आफ्ना ढङ्गले उम्मेदवारहरूलाई प्रस्तुत गरिरहेका छन् र हामी अहिले यो संविधान सभाको निर्वाचनकै सन्दर्भमा कुरा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता, केन्द्रीय सदस्य एवं रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेदवार घनश्याम भुसाल। आउनुहोस् दर्शक महानुभाव, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
संविधान सभाको निर्वाचनमा जाँदै हुनुहुन्छ, यहाँ पनि एउटा उम्मेदवार हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ जनता सामु, कसरी मत माग्नु भएको छ?
यो संविधान सभाको निर्वाचन हो। यसले गर्दाखेरि हामी संविधान सभाले समाधान गर्नुपर्ने प्रश्नहरूलाई सबभन्दा बढी उठाएका छौँ, संविधान सभाका समस्याहरूलाई उठाएका छौँ, पहिलो संविधान सभा किन विघटन भयो भन्ने कुरा उठाएका छौँ, अब संविधान सभाले संविधान बनाउँछ भन्ने कुराको शर्तहरू के हुन्, कसरी संविधान बन्ला, एकचोटि असफल भयो, दोस्रो पटक पनि असफल भयो भने तेस्रो पटक फेरि संविधान सभा गर्ने त्यो नैतिक त्यो खालको साहस वा कुनै हैसियत कसैको पनि रहँदैन। यसले गर्दा हाम्रा अगाडि धेरै ठुलो चुनौती पनि छ, संविधान बनाउनै पर्ने चुनौती छ र त्यसका लागि के हुनुपर्छ, के के शर्तहरू हुन् र कसरी संविधान बन्ला भन्ने विषयमा हामी कुरा राखेका छौँ। एक दोस्रो कुरा, यो संविधान सभा संविधान सभासद मात्रै हुने कुरा होइन, यो सांसद पनि हुने कुरा हो। सांसदको पनि निर्वाचन गर्छौँ हामीले। यसले गर्दा सरकार बनाउने, बजेट निर्माण गर्नेदेखि लिएर समग्र राष्ट्रको विकास निर्माणका कामहरू र निर्वाचन क्षेत्रका कामहरू पनि सम्बन्धित हुन्छन्। त्यसले गर्दा हामी यी सबै कुरा उठाउँदैछौँ र मूलत राजनीतिक हिसाबले नै जनतालाई बढी जागरुक पार्नका लागि, हाम्रा एजेन्डा जनताका बीचमा लैजानका लागि हामीले प्रयत्न गरेका छौँ।
यहाँको पहिलो प्राथमिकता जनता सामु जाँदाखेरि संविधान निर्माणको हुन्छ या संसदको, संविधान सभाको सदस्यको हिसाबले बढी प्राथमिकता दिनुभएको छ या संसदको एउटा सदस्यको हिसाबले विकास निर्माणका मुद्दालाई?
होइन, स्वभावैले यो संविधान सभाको लागि भएको निर्वाचन भएका कारणले गर्दाखेरि, त्यसका लागि आयोजना भएको कारणले गर्दाखेरि हाम्रो मुद्दा स्वभावैले संविधानको हो, राष्ट्रकै मुद्दा संविधानको हो। यसले गर्दाखेरि हामी त्यसलाई ओझेलमा पारेर केवल यसलाई संसदीय निर्वाचन जस्तो नहोस् भन्ने चाहन्छौँ। हाम्रो प्रयत्न त्यो हो। त्यसले गर्दा प्राथमिकता हाम्रो संविधान नै हो। तर मैले अहिले भनिसकेँ, सँगसँगै यो संसदीय पनि भएको हुनाले हामीले विकास निर्माणका स्थानीय मुद्दा समस्याहरू पनि उठाएका छौँ।
धेरै उम्मेदवारहरूले विकासका मुद्दा आश्वासन बाँड्ने र मत तान्ने बढी प्रयत्नमा अझै पनि उम्मेदवारहरूले बुझाउन नसकेको कुरा के छ भने हाम्रो प्रमुख दायित्व भनेको संविधान निर्माण गर्नु हो भन्ने कुरा बुझाउन नसकेको भनेर आलोचना पनि हुन थालेको छ।
बुझाउन नसकेको होइन, नचाहेको पनि हो। मैले हेर्दाखेरि चाहिँ जस्तो कि सबै उम्मेद्वारहरूले, सबै पार्टीहरूले संविधान सभालाई जसरी जोड दिनुपर्ने हो त्यसरी दिइराखेका छैनन्। यसर्थ उनीहरूले नसकेको भन्दिनँ, मैले चाहिँ नचाहेको हो भन्ने लाग्छ मलाई।
या जनताको भावना बुझेर हो, जनताले हामीले अझ बढी विकासका कुरा उठायो भने मत दिन्छन् भन्ने बुझेर हो।
होइन, जनताको भावना आफै भावना केही हुँदैन। जनतालाई कतातिर लैजाने भन्ने कुरा त राजनीतिक पार्टीको काम हो, उनको जिम्मेवारीको कुरा हो। जनताप्रति हामी कति जवाफदेह छौँ, कति जिम्मेवार छौँ भन्ने कुरा पनि हो। यसले गर्दा स्वभावैले जनताका त तमाम समस्या छन्। हाम्रो जस्तो गरिब मुलुक, हाम्रो जस्तो पछौटे मुलुक, त्यहाँ जनताका व्यक्तिगत, पारिवारिक, टोल छिमेककादेखि लिएर तमाम मुद्दाहरू छन् अनि ती कुराले उनीहरूलाई दिन रात पिरोलिरहेको पनि छ र हामी पनि गएर त्यही नै ठुलो कुरा हो, त्यही नै मुद्दा हो भनेर आश्वासन बाँड्न थालेपछि जनता राष्ट्रिय तहमा उत्रिँदै उत्रिँदैन। जनतालाई हामीले त्यस्तो बनाएका हौँ, जनता आफै त्यस्तो भएको होइन। जनतालाई त हामीले व्यक्तिगत राजनीतिलाई व्यक्तिको विषयवस्तु हामीले बनाएका हौँ अथवा राजनीतिक कर्मीहरूले बनाएका हौँ, जसले त्यसो गरेका छौँ उनीहरूले बनाएका हौँ। यस अर्थमा नेकपा एमाले हामी अलि फरक छौँ।
हामी जनतालाई सकेसम्म आजका राष्ट्रिय मुद्दामा, राष्ट्रको मुद्दा समाधान भएन भने व्यक्तिको मुद्दा समाधान हुँदैन। राष्ट्रको मुद्दा नागरिकको कर्तव्यसँग जोडिन्छ। यस अर्थमा हामी नागरिक कर्तव्य दायित्व बुझाउँदै उनीहरूलाई त्यसतर्फ सचेत पार्दै हाम्रा स्थानीय समस्याहरूतर्फ लैजान चाहन्छौँ।
नेकपा एमालेको पहिलो प्राथमिकता भनेको संविधान निर्माण हो।
स्वभावैले यो मुलुकको नेकपा एमालेको होइन, यो मुलुकको हो, त्यसले गर्दा नेकपा एमालेको हो। यो राष्ट्रको हो, त्यसले गर्दा नेकपा एमालेको हो। हाम्रो मात्रै हो, हाम्रो प्राथमिकता हो भनेर हामीले उठाएको होइन, यो राष्ट्रको हो, त्यसले गर्दा हाम्रो पनि हो भनेको।
तर विगतका जुन खालका गतिविधिहरू भए नि, संविधान सभाले 2 वर्षको म्यान्डेटका बीचमा संविधान बनाउनु पर्थ्यो, तर बनाउन सकेन। अब जनताले विश्वास गर्ने आधार के?
होइन,
अबको संविधान सभाले यो संविधान बनाउँछ भनेर।
विश्वास गर्ने आधारको एउटा कुरा छ, त्यसमा हामी पछि जाउँला। हामी पहिला त यो संविधान सभाबाट मात्रै सुरु भएको होइन। हामीले 47 सालमा प्रजातन्त्र आएपछि जसरी त्यो प्रजातन्त्रलाई एकदमै व्यक्तिकरण गर्दै गयौँ, व्यक्तिका मुद्दासँग जोड्दै गयौँ र राष्ट्रिय मुद्दाबाट अलग गर्दै गयौँ। केही नेताहरूका निर्वाचन क्षेत्रमा बढी केन्द्रित गर्दै जाँदाखेरि हाम्रो राजनीति नै कचल्टिँदै गयो, राष्ट्रिय मुद्दाबाट पर भाग्दै गयो र संविधान सभा समेत संसदीय, केवल संसदीय निर्वाचन जस्तो हुँदै गयो। त्यो क्रम अहिले पनि जारी छ। यो धेरै ठुलो चुनौती हो। जनताले संविधानका बारेमा, संविधानका विषयवस्तुका बारेमा, संविधान किन बनेन भन्ने बारेमा प्रश्न कम उठाउने हामीले नै बनाइदियौँ, जसले गर्दाखेरि यो समस्या अहिले पनि आइरहेको छ। एक दोस्रो कुरा, आधार भनेको त फेरि पनि आज हाम्रो चेतनाको स्तर, हाम्रो जनताको स्तर, हामीले जनतालाई कति सङ्गठित गरेका छौँ त्यसमा भर पर्छ। अहिले विभिन्न हन्डर ठक्कर खाएर, विभिन्नका आश्वासनहरू देखेर, संविधान नबनेको, स्वयं संविधान सभा विघटन भएको यो देखेर, हाम्रो दुर्भाग्य देखेर भन्नुको अर्थ एउटा संविधान सभाको निर्वाचन भयो, त्यसले संविधान बनाउन सकेन र फेरि हामी दोहोऱ्याएर संविधान सभाको निर्वाचनमा जाँदैछौँ। यो दुर्भाग्य हो, यो कुनै सौभाग्य होइन। यो दुर्भाग्य समेत हामीले बेहोर्दैछौँ। यो सबै देखेर, यो घटनाक्रम देखेर जनताले अब ठिक निर्णय गर्लान् भन्ने हामीलाई विश्वास छ, त्यो नै आधार हो।
तर एउटा आशंका पैदा भएको छ केही दिन यता, संविधान सभाको निर्वाचन हुन सक्छ या सक्दैन। यो आशंकाका बीचमा जनताहरू, मतदाताहरू अलिक त्रसित पनि छन्। पछिल्लो घटनाक्रमले वैद्यजीहरूले जुन खालको बहिष्कारको आन्दोलन गर्नु भएको छ, यहाँ एउटा राजनैतिक विश्लेषक पनि हुनुहुन्छ, यहाँको विश्लेषण के छ?
संविधान सभाको चुनाव हुन्छ कि हुँदैन भन्ने आशंकामा वैद्य समूहलाई सबै कुरा थोपरेर हामी उम्किन मिल्दैन। किनभने संविधान सभाका पछाडि, संविधान सभा हुने र नहुनेका पछाडि अरू धेरै खेलहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू छन्, अरू धेरै वैद्य समूहभन्दा शक्तिशाली खेलहरू छन्। यसले गर्दाखेरि वैद्य समूहमा भर पर्छ वा वैद्य समूहले हुन दिँदैन कि भनेर म चाहिँ त्यसमा विश्वास गर्दिनँ।
जी हो, उहाँहरू आवरणमा मात्रै देख्नु भएको छ, पर्दा पछाडि अन्य केही समस्याहरू।
होइन, उहाँहरू यसो भन्नु पनि गलत होला कि यत्रा शक्तिहरूका पछाडि हाम्रो देशलाई अस्थिर पारिराख्ने, हामीलाई अस्थिर पारिराख्ने, हाम्रो राष्ट्रिय जीवन अस्थिर पारिराख्ने शक्तिहरूको मोहरा माओवादी बन्दैछ भनेर त्यस्तो निष्कर्ष निकालिहाल्नु गलत होला। उहाँहरूका आन्तरिक हिजोको इतिहासका दबावहरू, ती इतिहासमा उहाँहरूले उठाउनुभएका मागका दबावहरूले गर्दाखेरि उहाँहरू एक खालले सोच्नु भएको छ। तर हामीलाई अस्थिर पार्ने शक्ति, त्यसका प्रमुख पात्रहरू माओवादी हो भनेर, वैद्य समूह हो भनेर हामी उम्किन हुँदैन। यो बेकार कुरा हुनेछ जस्तो लाग्छ मलाई।
कता कता उहाँहरूलाई 26 सिट जुन मनोनित गर्ने 26 सिट हो 601 पुर्याउनका लागि, त्यो पनि दिने भनेर कुरा उठिरहेको छ, सम्भव छ?
होइन, यो चाहिँ यो कुनै हुने कुरा, सम्भाव्य कुरा वा गर्नका लागि गरिएको कुरा हो भन्ने मलाई लाग्दैन। यो केवल उहाँहरूका आन्तरिक झगडाले जे प्रभाव उहाँहरूको परिणाममा पार्दैछ, खास गरी यो एकीकृत नेकपा माओवादीको चुनावलाई जुन प्रभाव पार्दैछ त्यसलाई उहाँहरूले अलिकति पुर्ताल गर्ने उपाय मात्रै हो, यो गर्नका लागि गरिएको होइन। खास गरी तपाईँले सङ्केत गर्नुभएको प्रचण्डजीका तर्फ हो भने प्रचण्डजी स्वयंले के भन्नुहुन्छ भन्ने कुरा अरूलाई त छोडिदिनु, स्वयं प्रचण्डजीलाई थाहा छ भन्ने मलाई लाग्दैन। उहाँ कतिखेर के गर्नुपर्छ उहाँले बोलिदिनुहुन्छ।
बोलिदिनुहुन्छ, छोडिदिनुहुन्छ।
यो त इतिहासै हो, देखिराखिया छ भनेपछि अब प्रचण्डजीले के बोल्नुहुन्छ भनेर होइन, प्रचण्डजीले के गर्नु भएको छ, के गर्दै हुनुहुन्छ, के गर्न सक्नुहुन्छ भनेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामी फेरि फर्केर आफ्नै निर्वाचन क्षेत्रतिर जाउँ। यहाँ मतदातासँग, धेरै मतदातासँग पुगिसक्नु भएको छ, उहाँहरूको अपेक्षा के पाउनुभयो यहाँ?
अनेक खालका छन् अपेक्षा, एक खालको छैनन्। धेरै वृद्ध वृद्धाहरूले ल हामीलाई अरू होइन संविधान बनाउनुहोस् है बाबु भनेर भन्नुहुन्छ। धेरै धेरै दिलदेखि भन्नुहुन्छ उहाँहरूले, एकदम भावुकतावश भन्नुहुन्छ उहाँहरूले, एकदम हृदयको गहिराईबाट यस्तो कुरा गर्नुहुन्छ। साथसाथै हाम्रो मुलुक पछौटे मुलुक, त्यहाँका तमाम समस्या छन्, अहिले मैले भनिसकेको छु। विकास निर्माणका तमाम कुराहरू छन्, आकांक्षाहरू छन्, ती व्यथाहरू छन्, यी तमाम कुराहरू पनि साथसाथै राख्ने प्रशस्त संख्या छ। यसले गर्दा एउटा मात्रै कुरा छैन, त्यो राष्ट्रको कुरादेखि एकदमै तल व्यक्तिका तहसम्म प्रश्नहरू छन्, समस्याहरू छन्, मागहरू छन्, दाबीहरू छन्।
यसलाई हेरेर उहाँहरूका मागहरूलाई, उहाँहरूका भावनाहरूलाई, उहाँहरूका समस्याहरूलाई हेरेर यहाँहरूले झुट्टा आश्वासन दिने गरेको आरोप लाग्ने गरेको छ।
कम्तीमा इमानका साथ तपाईले पनि भन्नुपर्छ, मैले पनि भन्नुपर्छ, मेरा बारेमा झुट्टा आश्वासन बाँड्यो भनेर कसैले भनेको छ भन्ने मलाई नै विश्वास छैन, किनभने मैले गरेकै छैन। म झुट्टा आश्वासन
विकासका मुद्दालाई यहाँले प्राथमिकता दिनुभएको छैन।
प्राथमिकता दिएको छैन मैले, होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
जुन हामीले गर्न नसक्ने काम गर्छौँ भनेका छैनौँ,
विकासका मुद्दा उठाएको छैन, मैले झुठा आश्वासन बाँडेको छैन भन्नुको अर्थ विकासका मुद्दा उठाएको छैन भन्ने नलागोस्। मैले विकासका वास्तविक मुद्दा उठाएको छु, झुट्टा आश्वासन मात्रै बाँडेको छैन। त्यो मैले हिजो पनि बाँडिनँ, आज पनि बाँडेको छैन, भोलि पनि बाँड्दिनँ।
जे बोल्नु भएको छ त्यो पुर्याउनुहुन्छ।
स्वभावैले मैले एक दुईवटा कसमहरू चाहिँ खाएको छु, ती म पुर्याउँछु।
कसरी?
र भनेको विभिन्न हिसाबले त्यो स्थानीय साधन स्रोत प्रयोग गरेर, जनताको तहबाट परिचालित गरेर, गाविसका स्रोतलाई परिचालन गरेर, जिल्ला विकासलाई गुहारेर, केन्द्र सरकारलाई गुहारेर, किनभने ती मैले जुन कसम खाएको छु, जस्तो भन्नुहोस् एउटा नदीको डिलमा एउटा स्कुल छ, स्कुल साह्रै जीर्ण छ, त्यहाँ जाने बच्चा बच्चीहरू वर्षेनी डुबेर मर्छन्। त्यो तपाईँले त्यहीँ गएर हेर्नुभयो भने तपाईँलाई रुन मन लाग्छ। मैले त्यस्ता ठाउँमा केही कसमहरू खाएको छु, एक दुईवटा कसम खाएको छु, मैले अरू केही अरू आश्वासनहरू बाँडेको छैन।
यसको मतलब जनताको न्यूनतम आधारभूत आवश्यकता पुरा गर्नका लागि यहाँ लड्नुहुन्छ।
स्वभावैले जनताका बडा राम्रो कुरा गर्नुभयो, व्यक्तिका होइन, जनताका
शिक्षा, स्वास्थ्य।
शिक्षा, स्वास्थ्य, अरू पूर्वाधारका विकास, कृषिका समस्या, यी तमाम कुराहरू छन् जो विकास भन्ने कुरामा जोडिने तमाम एजेन्डाहरू छन्, पचासौं एजेन्डाहरू छन्। त्यसलाई समग्रीकृत रूपमा एउटा एउटाको आश्वासन बाँडेर होइन, एउटा योजनाबद्ध र सन्तुलित विकास गर्ने दिशातर्फ हामी लागेरै यी समस्या समाधान हुन्छन् है। एउटा एउटाको आश्वासन बाँडेर हुँदैन है, आश्वासन मागेर हुँदैन है। आश्वासन बाँडेर र आश्वासन मागेर कुनै देश बन्या छैन, कुनै मुलुक बन्या छैन, कुनै गाउँ बन्या छैन है भन्ने बारेमा मैले जोड जोडले आफ्नो तर्फबाट आफ्नो सामर्थ्यले भ्याएसम्म आफ्ना कुरा राखेको छु।
अघिल्लो संविधान सभाले संविधान बनाउन सकेन। एउटा महत्त्वपूर्ण कारण थियो राज्य पुनर्संरचना र संघीयता, यही विवादमा अड्किया थियो। र नेकपा एमाले अब यसलाई कसरी लिड गर्छ?
यो बीचमा जति चर्चाहरू चले, नेकपा एमाले भनेको एउटै कुरा थियो। त्यो के थियो भने इतिहासले हामीसँग केही समस्याहरू थुपारेको छ। खास गरी विभिन्न जात जाति, भाषा, क्षेत्र, वर्ण, लिङ्ग, वर्गका तमाम समस्याहरू छन्, विभेदका समस्याहरू छन्, जात जातिका बीचमा हेला होचो होइन, ती कुराहरू छन्, ती समस्याहरू छन्। इतिहासमा हामीसँग यो भन्नुको अर्थ नराम्रो मात्रै कुरा छैन, इतिहासमा हाम्रा धेरै सबल पक्षहरू पनि छन्। मिलेर सारा जनताले साझेदारी गरेर, एक आपसमा अर्मा परमा गरेर, ऐँचो पैँचो गरेर, सुख दुःखमा सहभागी भएर मिलेर आएको इतिहास पनि छ। तर हाम्रो मुलुकमा लामो समयदेखि इतिहासदेखि शासकहरूले, राजाहरूले, राणाहरूले जनता जनतालाई फुटाएर आएको एउटा सन्दर्भ पनि छ। यसर्थ हामी बीचमा अरूले थोपरेका विभेदहरूलाई अन्त्य गरौँ, हाम्रा बीचमा जे उच निचहरू छन् त्यसलाई समाधान गरौँ, तर हामी समग्रतामा एउटा एकीकृत, बलियो, सुदृढ एउटा राष्ट्र बनाऊ, हाम्रा मुद्दा तिनी हुन्। तर समस्या के भइदियो भन्दाखेरि चाहिँ खास गरी नेपाली काङ्ग्रेस हाम्रा सारा समस्याहरूलाई समाधान गरेर यस अर्थमा सामाजिक न्यायलाई ग्यारेन्टी गरेर अगाडि जाउँ भन्ने कुरामा त्यो अलि उदासीन रह्यो। अर्कोतिर सारा नेपालीहरूको, माफ गर्नुहोस्, सारा नेपालीहरूको एकतामा आधारित, कसैले पनि हामीलाई चर्काउने फुटाउने त्यो चर समेत नदिएर, ती चर बनाउने ती प्वालहरू नदिएर, त्यस्ता प्रयत्नहरू भोलि सफल नहुन् भन्ने हिसाबले हामीले एउटा बलियो राष्ट्र बनाऊ भन्ने कुरामा माओवादी इमान्दार रहेन, प्रचण्ड बाबुरामजीहरू इमान्दार रहनु भएन, जसका कारणले गर्दाखेरि चाहिँ हामी सामाजिक न्याय ग्यारेन्टी नगरिकन बलियो राष्ट्र बनाउने कुरा हुँदैन थियो। बलियो राष्ट्र बनाउनका लागि त्यो सामाजिक न्याय ग्यारेन्टी गर्नुपर्ने थियो। यो दुईटाको एउटा संयोजन जरुरी थियो। यो कुरामा ती दुई खालका शक्तिहरू, त्यसमा मधेसवादी, कथित मधेसवादीहरू मधेसको फोटो बेचेर, मधेसको गरिबी बधालीको तस्बिर बेचेर मधेसलाई नै लुट्न पल्केकाहरू पनि हाम्रो विरुद्धमा लागे, त्यो भावनाको विरुद्धमा लागे, राष्ट्रको आवश्यकताको विरुद्धमा लागे। त्यस्तो ठाउँमा नेकपा एमाले सानो शक्तिका साथ मात्रै उपस्थित भयो, हुनुपर्ने खण्ड आयो, जसले गर्दाखेरि संविधान बनेन, असफल भएर गयो।
तर काङ्ग्रेस एमाले माओवादी, विशेष गरेर नेपाली काङ्ग्रेस र एकीकृत नेकपा माओवादी, नेकपा एमालेको द्वैत चरित्रका कारण संविधान निर्माण हुन सकेन। उसले कहिल्यै पनि आफ्नो अडान प्रस्तुत गर्न सकेन, आफ्नो स्पष्ट दृष्टिकोण दिन सकेन भनेर आरोप लगाउनु।
होइन, उहाँहरूले द्वैत भनेको के हो भने हामी एकातिर सामाजिक न्याय ग्यारेन्टी गर्न चाहन्थ्यौँ, अर्कोतिर एकीकृत बलियो राष्ट्र बनाउन चाहन्थ्यौँ। यी दुईटै मुद्दा हाम्रा आफ्ना मुद्दाहरू हुन् र साथसाथै सँगै जोडिएका मुद्दा हुन्। एउटा कुरामा सामाजिक न्याय ग्यारेन्टी गर्ने कुरामा काङ्ग्रेस उदासीन रह्यो, राष्ट्रलाई बलियो एकदम सङ्गठित राष्ट्र बनाउने, अरूले फुटाल्न नसक्ने बनाउने भन्ने कुरामा माओवादी उदासीन रह्यो र उसले इमान प्रदर्शन गर्न सकेन। यी दुईटा एजेन्डालाई उहाँहरूले छुट्याएर हेर्नु भयो र हामीलाई द्वैत चरित्रको भन्नुभयो, जबकि राष्ट्रको आवश्यकता यी दुईटै कुरालाई एकसाथ अगाडि बढाउनु पर्ने थियो। त्यसमा नेकपा एमाले अहिले दुनियाँको सामने धेरै राम्ररी प्रश्न हुँदै गएको छ कि नेकपा एमालेका एजेन्डा ठिक थिए, वास्तवमा चाहिँ त्यो द्वैत चरित्र थिएन, बरु दुईटै मुद्दालाई उसले सम्बोधन गर्दै थियो भन्ने कुरा त अहिले स्थापित हुँदैछ। त्यसो गर्दा हिजो एउटा आँधी हुरीको बेलामा हाम्रो शक्ति कमजोर, अलिक कम भएको बेलामा, अपेक्षाकृत कम भएको बेलामा आफ्ना दोषहरू, आफ्ना नालायकीहरू एमाले माथि थोपरेर उहाँहरूले जे हल्ला मचाउनु भयो त्यो त अब असफल भइसक्यो। यो चुनावको सन्दर्भमा तपाईँले देखिरहनु भएको छ।
यसको अर्थ नेकपा एमालेको विचार सही थियो, दृष्टिकोण सही थियो, त्यही कारणले यो संविधान सभाको निर्वाचनमा एमाले एउटा नारा तय गर्यो, एमालेको नीति, एमालेकै नेतृत्व यसरी अगाडि बढ्छ।
होइन, स्वभावैले एउटा कुरा एमालेको नीति भन्नाले हाम्रा नीति जे छन् ती कुरालाई अगाडि ल्याउन चाहन्छौँ। राष्ट्रले यो उकाली ओह्राली यी हन्ड्रेड ठक्कर खाएर अब बुझेको छ कि नेकपा एमाले जता जान चाहन्थ्यो राष्ट्र त्यतै जान चाहन्थ्यो, अथवा यसलाई अझ सुल्टो पारेर भन्नुहुन्छ भने राष्ट्र जता जान चाहन्थ्यो एमाले त्यतै जान चाहन्थ्यो। यस अर्थमा एमाले उठाएका नीतिहरू ठिक थिए, ठिक छन्। यसर्थ एमालेको नेतृत्व चाहियो भनेर हाम्रो दाबी, हामीले दाबी गरेका हौँ।
हामीले जे नीति उठाएको छौँ त्यसले राष्ट्रको अगुवाई गर्यो भने राष्ट्र सफल बन्छ, समृद्ध बन्छ।
आजको दिनमा नेकपा एमाले बाहेक अरू पार्टी यतिको सन्तुलित, सन्तुलित भन्ने कुरालाई अरूले द्वैत भन्छन्, हामी त्यसलाई सन्तुलित भन्छौँ। यतिको सन्तुलित अरू कसैको दृष्टिकोण छैन, अरू कुनै कसैको दृष्टिकोण छैन। यसैले यो राष्ट्रको मुद्दा हो, मैले सुरुमै भनेको छु, यो राष्ट्रको मुद्दा हो, एमालेको मुद्दा होइन, एमालेका नेताहरूको मुद्दा होइन, कार्यकर्ताहरूको मुद्दा होइन। यसले गर्दा यो राष्ट्रको मुद्दा हो भने त स्वभावैले यो राष्ट्रका सबै नागरिकहरूको मुद्दा हो। यस अर्थमा यसरी जाँदाखेरि मात्रै देशले निकास पाउँछ भन्ने बारेमा हामी अझ दृढ विश्वासी हुँदैछौँ। यो कुरा स्थापित जति जति हुँदैछ हामीलाई त्यति विश्वास लाग्दैछ कि राष्ट्र यही हाम्रै नीतिको, नेकपा एमाले अगाडि सारेका नीतिहरूकै वरिपरि गोलबन्द हुन्छ। यदि गोलबन्द हुन सकेन भने हेर्नुहोला, लेखेर राख्नुहोस्, त्यो दुर्भाग्य हुनेछ, राष्ट्रका लागि दुर्भाग्य हुनेछ।
यसको मतलब यो मुद्दाका साथमा एमाले अगाडि बढेको छ। मङ्सिर 5 मा एमाले अगुवाई गर्छ राष्ट्र, यहाँहरूको दाबी।
स्वभावैले। अब हेर्नुहोस्, किनभने मैले भनिराखेको छु, हिज जे भयो, नेकपा एमाले ले हिज प्रजातन्त्र आएपछि प्रजातन्त्रका नाममा हुर्केका विसङ्गतिहरूलाई हटाउनका लागि 51 सालमा जे पहलकदमी गरेका थियो त्यो घेरामा पर्यो, नेकपा एमाले घेरामा पर्यो। जब जुन दिन नेकपा एमाले घेरामा पर्यो, नेकपा एमाले मा सङ्कट थोपर्न खोजियो, त्यो दिनदेखि यो राष्ट्रमाथि सङ्कट आयो, यो राष्ट्र घेरामा पर्यो, हाम्रो भविष्यका तमाम सम्भावनाहरू घेरामा परे। यस अर्थमा त्यस पछाडिको आँधीहुरी जुन आयो, खास गरी यो माओवादी द्वन्द्वको विद्रोहको जुन आँधीहुरी आयो, नेकपा एमालेलाई स्थापित हुन गाह्रो भयो। धेरै ठुलो आँधीहुरी थियो, असाध्यै धेरै ठुलो थियो। त्यो योजना साँच्चीको त्यो विद्रोहका नाममा भित्र जे भएर बाहिर अरूले जे खेल्न सके तिनीहरू नै सफल भएको भए आज हामी कहाँ हुन्थ्यौँ, कुन बर्बादीमा हुन्थ्यौँ। त्यो असाध्यै धेरै ठुलो षड्यन्त्र थियो, धेरै डरलाग्दो सम्भावना थियो। त्यहाँबाट राष्ट्र जोगिएर अहिले करिब करिब ऊ थामिन खोज्दैछ, अझै राम्ररी तङ्ग्रेको छैन। तर यी उकाली ओह्रालीले, यी घटनाक्रमले जनतालाई बिउजाएको छ।
फेरि फेरि तिनै मान्छेहरू त्यही सलबलाएर संविधान निर्माणमा बाधा नहाल्लन् भनेर कसरी विश्वास गर्नु?
एकदमै म अहिले पनि देख्छु कि हाम्रा दुर्दिन अन्त्य भए है भन्न हुँदैन। यदि कहीँ फेरि पनि हामीले विवेक गुमायौँ भने, हामीले ठिक निर्णय लिन सकेनौँ भने हाम्रा झन् डरलाग्दा दुर्दिन बाँकी छन् है। त्यसले गर्दा हामी मतदातालाई, हामी नागरिकहरूलाई यो भनिराखेका छौँ कि हाम्रा दुर्दिन सकिएका छैनन्, किनभने हामीलाई बिथोल्ने शक्तिहरू कमजोर छैनन्, धेरै शक्तिशाली खेलाडीहरू हामीलाई बिथोल्न खोज्दैछन्। तर यदि यो पहिलेको जमाना होइन, यो 21औं शताब्दी हो। आजका अन्तर्राष्ट्रिय संयन्त्रहरू, आजको अन्तर्राष्ट्रिय जनमत, यो सबैका हिसाबले नेपाली जनता एक ठाउँमा उभिने हो भने, शक्तिका साथ उभिने हो भनेदेखि हामीले खुट्टा टेक्न सक्छौँ। हाम्रो भविष्य धेरै राम्रो पनि छ। हाम्रो भौगोलिक भूराजनीतिक चुनौती जति छन् त्यत्तिकै भौगोलिक हिसाबले हाम्रो परिस्थितिको हिसाबले सम्भावनाहरू पनि छन् र यो नेपाली जातका टाउकामा, तिनका निधारमा धेरै राम्रो भविष्य पनि लेखिएको छ। शर्त के हो भने हामी जनतालाई एकताबद्ध पारौँ। जनता आफै कहिल्यै पनि जित्दैन, जनतालाई जित्ने गरी सङ्गठित गर्नुपर्छ। मैले पटक पटक भनेको छु, जनतालाई हार्ने गरी सङ्गठित गरियो भने हार्छ, जित्ने गरी सङ्गठित गरियो भने जित्छ। यसर्थ आजको चुनौती हो कि हाम्रा चुनौतीहरूलाई समाधान गर्नका लागि हामी जनतालाई एकताबद्ध पारौँ। हाम्रो भविष्य धेरै उज्जवल पनि छ।
नेकपा एमाले मुलुकको अहिलेको अवस्थामा तेस्रो ठुलो शक्तिको रूपमा
हिजोको
हिजोको अवस्थामा सङ्घीयताको मुद्दामा नेकपा एमाले त्यहाँ रहेका जात जाति भाषा भाषीहरूलाई कसरी सम्बोधन गर्दैछ?
होइन, त्यसमा मैले एक लाइनमा अहिले भनेको थिएँ, जात जाति भाषा क्षेत्र तिनको राष्ट्रिय राजनीतिमा, राष्ट्रिय अवसरहरूमा, राष्ट्रिय मूल प्रवाहमा उनको प्रतिनिधित्व, उनका लागि अवसरहरू त्यो ग्यारेन्टी गरिनुपर्छ। र त्यसमा नेकपा एमाले जहिलेसुकै अगाडि छ, जहिलेसुकै अगाडि छ। तपाईँ एजेन्डामा भन्नुहुन्छ भनेदेखि संविधान सभामा हामीले सामर्थ्य र पहिचानको जुन कुरा गर्यौँ अन्त्यत त्यही स्थापित भयो। तर त्यसको गलत व्याख्या गरेर पहिचानका नाममा एकल जातीय राज्यको जुन कुरा गरियो त्यसले डिस्टोर्ट गरेको, त्यसले बङ्ग्याएको कुरा मात्रै हो। तर हामी अहिले पनि हाम्रा मुद्दामा त्यो पहिचानलाई पनि हामी स्थापित गर्छौँ। तर पहिचान भनेको जात मात्रै होइन, त्यो भाषा हो, इतिहास हो, हाम्रो परम्परा हो, हाम्रा तमाम वैभवका चिजहरू हुन्। यी सबैलाई राखेर जहाँ सबै जनतालाई समेट्ने खालको पहिचान, राष्ट्रलाई एकीकृत पार्ने खालको पहिचान, वास्तवमा नागरिकहरू एकीकृत हुने पहिचानका आधारमा, यस अर्थमा त्यो बहुपहिचान हो। जसरी नेपाल बनेको छ बहुपहिचानमा छ, त्यो सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, भौगोलिक हिसाबले, परम्पराका तमाम श्रृङ्खलाहरूको हिसाबले त्यसलाई प्रतिनिधित्व गर्ने हाम्रो मुद्दा हो, हाम्रो एजेन्डा हो भन्ने कुरा त हामीले भन्दै आएका छौँ। र अहिले तपाईँ पत्र पत्रिका चर्चा यसमा देखिराख्नु भएको छ कि मान्छेहरू क्रमशः, नागरिकहरू क्रमशः त्यतातर्फ गोलबन्द हुँदैछ, छुट्टिने हो।
यहाँहरूप्रति एउटा गुनासो छ, यहाँहरू केही बुद्धिजीवीहरू हुनुहुन्छ जसले राष्ट्रलाई अगुवाई गर्न सक्नु पर्थ्यो, घनश्याम भूषालहरू तर त्यो भूमिका निर्वाह गर्न सक्नु भएन विगतमा, त्यो कारणले गर्दा पनि मुलुकले समस्या भोग्यो।
यो एकदम स्वाभाविक हो। हामीप्रति गुनासो छ भने त्यो हामीले बुझ्नुपर्छ कि हाम्रो जिम्मेवारी बढी छ। यस अर्थमा मैले गुनासोलाई आलोचनाको गालीको रूपमा बुझेको छैन। यो आलोचना के अरे गुनासो राख्ने हामी प्रयत्न गर्दैछौँ, जे प्रयत्न गर्दैछौँ।
कहिले निर्वाह गर्नुहुन्छ यहाँहरूले?
यस हिसाबले हेर्दाखेरि राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिकाका हिसाबले भन्नुहुन्छ भनेदेखि जति बिग्रन जाँदै थियो यो राष्ट्र, त्यसलाई रोकेका छौँ, बनाउन सकेका छैनौँ, किनभने हामी अझै बनाउनका लागि निर्णायक शक्तिका साथ उपस्थित हुन सकेनौँ। यस अर्थमा हामीले हिजै जनतालाई जुन हिसाबले गोलबन्द गर्नुपर्ने थियो, जुन जुन चेतनाका साथ हामीले सुसज्जित पार्नुपर्ने थियो, त्यसमा कमी रह्यो होलान्, हामी त्यसलाई स्वीकार गर्छौँ। यसको अर्थ हो हामीले नै जनतालाई लिड गर्नुपर्नेछ, जनतालाई नेतृत्व गर्नुपर्नेछ, जनतालाई बुझाउनु पर्नेछ, जनतालाई जित्ने गरी सङ्गठित गर्नुपर्नेछ। यो जिम्मेवारी हो हामीमाथि मुलुकले सुम्पेको, हामीमाथि नागरिकहरूले हेरेको, त्यो आशाका साथ, त्यो विश्वासका साथ हेरेको कुरा हो भन्ने लाग्छ मलाई।
हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। यो सिनारियो छ नि यहाँको 3 नम्बर क्षेत्रमा अवस्था के छ,
धेरै राम्रो छ।
के भन्नुहुन्छ जनताहरू, मतदाताहरू?
होइन, मतदाताहरू सामान्यतया मैले अहिले भनिसकेँ एजेन्डाको बारेमा त त्यही भन्नुहुन्छ, तर मैले सोचे भन्दा धेरै राम्रो प्रतिक्रिया पाएको छु। यस अर्थमा कि आजका सबै समस्याहरूलाई मैले जसरी राख्ने गरेको छु, राष्ट्रका हाम्रो समस्या, हाम्रो इतिहासका परम्परा, हाम्रो गौरवमाथिका चुनौती, हाम्रो एकताबद्ध राष्ट्र निर्माण गर्नका लागि के के समस्या छन् भनेर त्यहाँदेखि स्थानीय तहसम्म, व्यक्तिकादेखि, परिवारकादेखि, टोल छिमेककादेखि राष्ट्रको समस्यासम्मको जुन विषयहरूलाई मैले राख्ने गरेको छु, यद्यपि त्यसले गर्दाखेरि अलिकति ढिलो हुने गरेको छ, किनभने मैले धेरै विश्लेषण गर्नुपर्नेछ, धेरै लामो लामो बताउनु पर्नेछ। यसले गर्दा केही समयको अलिकति समस्या, समयलाई व्यवस्थित गर्ने समस्या त छ, तर मैले जसरी कुरा राखेको छु, मैले सुरुमै भन्ने गरेको छु कि यो संविधान सभाको निर्वाचन हो, राष्ट्रको भविष्य लेखिँदैछ, यसप्रति सचेत बनौँ। यस अर्थमा यो एउटा नागरिक दायित्व, महान नागरिक दायित्व पूरा गर्ने पनि एउटा बेला हो। यस अर्थमा यी विषयहरूमा ध्यान दिउँ है भनेर मैले तमाम विषयहरूलाई जसरी राख्ने गरेको छु, यसले मैले भेटेका, मैले सम्बोधन गरेका ती जनसमूहले धेरै राम्रो, असाध्य राम्रो, यस अर्थमा मैले सोचे भन्दा राम्रो प्रतिक्रिया दिनुभएको छ। म त्यस अर्थमा धेरै खुसी छु।
यहाँ जित्नुहुन्छ?
त्यसमा अब मैले भन्नु पर्दैन, मसँग प्रतिद्वन्द्विता गरिरहेकै साथीहरूलाई सोध्नुभयो भने, ती पार्टीका कार्यकर्ताहरूलाई सोध्नुभयो भने, हिजो तिनीहरूलाई भोट दिइरहेका मान्छेहरूलाई सोध्नुभयो भने उहाँहरूले नै खुल्ला खुल्ला भन्न थाल्नुभएको छ। यसर्थ यसलाई मेरै मुखबाट किन भन्न लगाउनुहुन्छ र अरूलाई नै सोध्नुभयो भने पनि धेरै प्रश्न हुन्छ।
हामी कार्यक्रमको करिब करिब अन्त्यमा आइसकेका छौँ। यहाँहरूका मतदाताले यहाँहरूलाई हेर्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूसँग?
होइन, मैले त संक्षिप्तमा भनेको छु, हामी धेरै ठुलो सम्भावना, धेरै ठुला चुनौती दुईटैको बीचमा छौँ। यसर्थ हामी आत्तिनु मात्तिनु हुँदैन। त्यो खास गरी राजनीतिक पार्टीको तहमा हामी स्वयं, म स्वयं न आत्तिनु हुनेवाला छ यो जिम्मेवारीको बेलामा, न मात्तिनु हुनेवाला छ। जित्दैछौँ भनेर मात्तिन पनि हुँदैन भन्ने कुरा हामीले राख्दै आएका छौँ, भन्दै आएका छौँ। हामीसँग असाध्यै ठुला चुनौती र असाध्यै ठुला सम्भावना छन् भनेपछि हामी झन बढी समायोजक, झन बढी जिम्मेवार हुनुपर्छ, हुन्छौँ। हाम्रो प्रतिज्ञा छ, हाम्रो सङ्कल्प छ। यो एउटा राष्ट्रिय महायज्ञ हो। यो महायज्ञमा हामी सारा सामेल हौँ र यो महायज्ञको परिणाम सकेसम्म राम्रो बनाउनका लागि, किनभने पटक पटक यस्तो हुँदैन, यति ठुलो चुनौती र यति ठुला सम्भावना, अझ चुनौतीको कुरा गर्ने हो भने त सम्भवतः नेपालको एकीकरण पछाडि 7 साल वरिपरि यस्ता चुनौतीहरू थिए होलान् हामीसँग हाम्रो राष्ट्रको जिन्दगीमा। अहिले त्यस्तै ठुलो चुनौतीका बीचमा छौँ। यसले गर्दा यो चुनौतीलाई सामना गर्ने त्यो संकल्पका साथ, त्यो सोचका साथ, त्यो जिम्मेवारीका साथ, त्यो फराकिलो, त्यो गहिरो र त्यो उँचो त्यो दृष्टिका साथ हामी लागौँ र यो संविधान सभाको निर्वाचनमा त्यस्तो परिणाम निकालौँ। त्यसका लागि हामी अझ गम्भीर बनौँ, अझ अलिकति जोड्ने हो, हाम्रो चाडपर्व पनि जोड्ने हो भने दीपावली सुरु भएको छ, तिहार सुरु भएको छ। यो हाम्रो राष्ट्रिय जीवनमा यो तिहारको अवसरमा म सबैप्रति त्यो खालको शुभकामना दिन्छु, हार्दिक शुभकामना साट्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य एवं नेकपा एमालेको तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिनुभएका घनश्याम भूषाल। हामी उहाँसँग समसामयिक राजनीतिका सन्दर्भमा कुरा गऱ्यौँ, उहाँको उम्मेदवारीका सन्दर्भमा कुरा गऱ्यौँ र अब नेकपा एमाले लिने बाटोको विषयमा कुरा गऱ्यौँ। अवस्था कार्यक्रम मफसल चौतारीका लागि निर्धारण गरिएको समय सकिएको छ। सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।